बाटोको हालत बिजोग छ। झेके झेके ए रात हुन्छ यार।
अब यहाँबाट फेरि परसम्म नम्जाको त्यो गौरीशङ्कर माविदेखि अलि माथिल्लोसम्म चाहिँ पिच बाटो पिच छ। यो कुरा चाहिँ जानकारी गराइहालौँ। यो चाहिँ बडाचोरको तलको गाउँ, यसलाई सायद के भन्छ सेवा गर्मी सेवार त्यहाँदेखि पर पर्छ, माथि जाने बाटो एयरपोर्ट माथि पर्छ। त्यसपछि तपाईँको उता चाहिँ सहरी गाउँपालिकाको केही ठाउँ है। यो कुरा पनि मैले तपाईँलाई जानकारी गराइहालेँ।
केही छिटो हाल्यो, केही छिटो बनाऊ। चिसोले हानिसक्यो यार।
चिसो पनि बढी छ होइन। अनि हामीले दिउँसो फेरि मोमो पनि खाएको थिएँ, त्यही भएर मामालाई चाहिँ अलिक गर्मी भइरहेछ, मलाई चाहिँ चिसो छ, चिसो भइरहेछ होइन। हावा चलिरहेछ है दर्शकहरू। यो चाहिँ बेलाचोर गाउँपालिकाको कार्यालय त्यहाँनिर रहेको छ। अनि यहाँनिर शहीद गेट पनि रहेको छ एउटा नम्जामा है।
यो कसले बनाएको हिजो सही?
यो त्यो जनयुद्धमा युद्ध थियो नि, तिनीहरूकै नाममा बनाएको शहीद प्रवेशद्वार,
ए अँ, प्रवेशद्वार।
शहीद स्मृति प्रवेशद्वार नम्जा आइपुग्यो। यो कुरा म तपाईँहरूलाई जानकारी गराउँछु।
बाजे
बाजे सायद गोठोबाट आउनुभएको होला,
भोक लाग्यो होला बाजेलाई यार।
बाजेलाई भोक लाग्यो होला। सर अब चाहिँ नम्जा आउँदैछ है त। यो कुरा पनि मैले तपाईँहरूलाई जानकारी। हिजो चाहिँ हाम्रो मामाको हातमा चाहिँ अरिङ्गालले टोकेको, यो हातमा होइन,
नदेखाउन यार गाजहरू यार, मैले ढालिसकेँ, यस्तो सुन्निरहेको छ यार, के गर्नु ल
सुन्निरहेछ त्यो। अहिले पनि हेर्नुहोस् त्यहाँको छाला त्यस्तै छ। 24 घन्टा हुन लागिसक्यो होला, अब चाहिँ सन्चो हुन्छ होला भन्ने आशमा चाहिँ हो।
अब चाहिँ हुन्छ होला, के गर्ने, गाह्रो छ बाइक चलाउन पनि यहीँ गाह्रो भइरहेको छ यार।
हामीलाई चाहिँ यहाँबाट सिर्प पुग्नलाई चाहिँ 16 किलोमिटर बाँकी छ अझै।
सिर्प टेरो तेह्र
यो कुरा पनि मैले तपाईँहरूलाई जानकारी गराउँछु। देखा पर्छ है यो ठाउँ चाहिँ नम्जा। यहाँनिर सर आनन्द छ क्या, आज एकदम हरियाली छ, मकैहरू पनि धानचुली फालिसक्यो।
गाउँको भ्यू देखाइदिनु। देख्न सक्नुहुन्छ नम्जातिरको मकैबारीहरू। ल भिडियो बनाऊ भन्दा के गर्छ यार, के देखाउनु। अब केही समयपछि अब कति बाटो
यो चाहिँ नम्जा चाहिँ अब फेरि नम्जा पछाडि चाहिँ कच्ची बाटो सुरु हुन्छ। यो कुरा मैले जानकारी गराउँछु तपाईँहरूलाई। कच्ची बाटोको यात्रा चाहिँ हाम्रो सुरु हुन लागिसकेको छ है। यो कुरा पनि मैले तपाईँलाई जानकारी गराउन चाहन्छु।
बाटोको हालत खराब छन् एकदमै नचुक।
नम्जाको त्यो पूर्ण गाउँ पारी चाहिँ के गरिरहेछन्,
मलाई
यो चाहिँ गौरीशङ्कर मावि
अब पानी ल्याएको
पानी लिएर आइसक्यो।
बेला पनि कुनै ठाउँमा त अभावै हुन्छ नि।
अँ यार, हो यार, विदेशीहरू यहाँ देखिरहेको छ।
अब हाम्रो कच्ची बाटो चाहिँ सुरु भइसक्यो। सिर्प जानको लागि 12 किलोमिटर बाँकी छ।
शिल्प 12 किलोमिटर
यो कुरा पनि म तपाईँलाई जानकारी गराउँछु।
कच्ची बाटो।
कच्ची बाटो यहाँदेखि सुरु हुन्छ। टायर त चिप्लिन्छ।
बैमानीले काट्यो मलाई, बैमानीले काट्यो मलाई, बैमानीले काट्यो, बैमानीले काट्यो मलाई, बैमानीले काट्यो, बैमानीले।
कच्ची बाटो यस्तै हो, गाउँको बाटो है। यो बाटो चाहिँ केही समय पछाडि मर्मत हुन्छ होला। हामी आशमा बस्छौँ जनताहरू होइन, जनताले आश गरे पछाडि पुरा त होला नहोला त्यो उसको ठाउँमा छ, तर आश चाहिँ गर्नुपर्छ क्या। हामीले जनप्रतिनिधिहरू जिताएर पठाएको, त्यही भएर आश पनि हामीले गर्न जरुरी छ नि त यति बेलाको समयमा।
बाटो त जुम भइरहेको छ। नयाँ भ्यूहरू तर नयाँ मान्छेहरूलाई चाहिँ हाम्रो भ्लग हेरेर चाहिँ
तर सिर्पको बाटो चाहिँ जानकारी हुन्छ नि त उहाँहरूलाई।
सक्दो सेयर पनि गर्नु। बालेश्वरको माइती आएर गइसक्यो
माइत आएर पनि माइत चाहिँ मेरो माथि पर्छ।